So hello guys and what's up है, के छ तपाईँहरूको हालखबर? सबै सन्चै हुनुहुन्छ होला होप होइन, सबै ठिकै पनि हुनुहुन्छ। सो आज चाहिँ के को टपिकमा कुरा गर्ने भन्दाखेरि खाली समयलाई सदुपयोग गर्दै आज चाहिँ काम पनि गरिएन, काममा गइएन, त्यस पछाडि खाली समयलाई सदुपयोग गर्दैछ अहिले म चाहिँ चट्टसँगले दिक्तेलको शुभदिन होटल छेउ थर्पु गाउँ भन्ने ठाउँमा बस्ने गर्छु र त्यही घर बस्ने घरको चाहिँ आँगनमा बसेर हजुरहरूसँग कुरा गर्नको निम्ति आएको छु। सो है गाइजहरू, म चाहिँ चट्टैसँगले बिहान यताउता गरेँ, त्यस पछाडि कपाल सपाल धोएँ, थालबटको धोएँ, खाना बनाए खाएँ, खाना तरकारी बनाए खाएँ, अनि त्यस पछाडि चाहिँ यो भिडियो सुट गर्दैछु। मैले चाहिँ हाम्रो दिक्तेलको जिल्ला प्रशासन कार्यालय भवन गैरा हेलिप्याड पनि भन्छ है, हेलिप्याडदेखि चाहिँ लिएको हाम्रो दिक्तेलको केही नजरहरूलाई चाहिँ हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु र यहाँबाट चाहिँ केही केही भ्यूहरू तान्न सकिन्छ, कस्तो कस्तो देखिन्छ त्यो पनि म तपाईँहरूमा सेयर गर्नेछु। र म बस्ने घर छेउछाउ चाहिँ कस्तो कस्तो चाहिँ ऊहरू छ होइन, कस्तो कस्तो चाहिँ के अरे कस्तो छ म बसेको घर छेउछाउ भनेर चाहिँ यहाँको घरहरू अनि गार्डनहरू देखाउनेछु तपाईँहरूलाई, फुलबारी गार्डनहरू। एक्चुअली है हाम्रो ठाउँ यो दिक्तेलमा चाहिँ अहिले अलिकति दिउँसो चाहिँ गर्मी हुन सुरु भएको छ। अनि मैले कपडा चाहिँ चट्ट लगाएको, मेरो आएर इस्त्री छैन मसँग होइन, इस्त्री छैन, इस्त्री भए पनि लाउन यो दल्न आउँदैन इस्त्री मलाई। अनि कपडा धोएर त्यत्तिकै निचोड अचार गरेर राखेको, चाम्रो साम्रो परेको छ। घाममा सेतो कपडा लाउनु निकै न्यानो र शान्त महसुस हुन्छ है, शान्ति, मनमा शान्ति खालको एउटा त्यो फिलिङ्स हुन्छ कपडा लगाइसके पछाडि, आनन्द महसुस हुन्छ। त्यस्तै अब हाम्रो दिक्तेल बजारको चाहिँ के छ भने पूर्वपट्टि चाहिँ हाम्रो ट्याम्के छ भने पश्चिमपट्टि चाहिँ हाम्रो देवीथान रहेको छ। अब ट्याम्के त तपाईँहरूले सुन्नुभएकै छ, चखेवा ट्याम्के भनेर, अनि कालिका भगवती मन्दिर भन्छ हाम्रो खास, यसलाई प्रसिद्ध चाहिँ यहाँको लोकल नाम चाहिँ देवीथान भन्छौँ क्या हामी। अनि हाम्रो उत्तरपट्टि चाहिँ हाम्रो यो खोटाङको उत्तरपट्टि चाहिँ हाम्रो ठ्याक्कै हलेसी मन्दिर रहेको छ। अब हलेसी मन्दिरको त क्लिप मसँग छैन, हलेसी मन्दिर रहेको छ, त्यस हलेसी मन्दिर रहेको छ र उत्तरपट्टि हलेसी मन्दिर, दक्षिणपट्टि चाहिँ हाम्रो साप्सु खोला भन्छ है, साप्सु खोला, यानाकि उत्तरपट्टि साप्सु खोला पर्छ, साप्सु दोभान, यस्तै छ बिचमा छौँ। अनि पहाडी इलाका, पहाडी भेग, पहिले जस्तो जनसङ्ख्या, पहिले जस्तो अलिकति मान्छेको के भन्छ त्यो चापहरू छैन हाम्रो दिक्तेलमा चाहिँ अहिले धेरै कम भएको छ अहिले। किन भन्नुहुन्छ भने यसको मुख्य रिजनहरू भनेको खोटाङ जिल्लामा जम्मा 10वटा पालिका छ, त्यसमध्ये 2वटा नगरपालिका अनि 8वटा चाहिँ गाउँपालिका रहेको छ। यो गाउँपालिका स्थानीय तह आइसके पछाडि खासै खासै यो ऊहरू भएको छैन होइन, खासै खासै त्यस्तो देखिएको छैन। अनि सो अहिले चलिरहेको राजावादी आन्दोलन गणतन्त्र र राजतन्त्रको छ। अनि खासै भन्न त केही छैन त्यस्तो उमा, तपाईँहरूलाई कस्तो लाग्छ होइन, राजा आएको किन आएको होइन, राजा आएको ठिक किन आएको ठिक, तब तपाईँहरूमा डिपेन्ड गर्छ अनि तपाईँहरूले भन्नुहोला। मलाई चाहिँ मेरो तर्कबाट के भन्छु भने म राजाको पालामा र अहिले गणतन्त्रको पालामा फरक चाहिँ धेरै छ, विकासको होइन, विकासको सिर्जनाहरूमा चाहिँ फरक धेरै छ विकासहरू, तर करप्ट पनि त्यति नै फरक छ। राजाको पालामा थोरै ट्याक्स उठ्थ्यो, थोरै जनताको टाउकोमा चाहिँ थोरै ऋण थियो, थोरै ट्याक्स उठाइन्थ्यो, विकास ढिलो भइरहेको थियो। तर अहिले चाहिँ के छ भने गणतन्त्रमा चाहिँ, राजतन्त्रमा त्यस्तो थियो भने गणतन्त्रमा चाहिँ के छ भने ट्याक्स धेरै उठाइन्छ होइन, ट्याक्स धेरै उठाइन्छ, करप्ट पनि धेरै हुन्छ र विकास पनि धेरै भएको छ होइन। कतिपय राजाको पालामा चाहिँ अब तपाईँको राजाको त्यो पालामा चाहिँ मैले थाहा पाएअनुसार र मेरो बुवाले मलाई कथा सुनाएअनुसार चाहिँ मेरो बुवा स्वर्गवास हुनुभएको छ। सो म चाहिँ के भन्छु भने उहाँले भनेको कुराहरू सम्झिन्छु। राजाको पालामा कतिपय कुरा गर्न पाइँदैन थियो अरे, कतिपय कुरा गर्न पाइन्थ्यो र राजाको पालामा चाहिँ भन्दाखेरि पहिले मान्छे शिक्षित थिएन, अहिले शिक्षित हुँदै गए, त्यो समयअनुसार परिवर्तन पनि हुँदै गएको हो होइन। यो चाहिँ कहाँबाट सिकियो भन्दाखेरि नेपालीले विदेश जानेहरूको सङ्ख्या खुलाइयो नि त, जुन विदेशीहरू विदेश जान होइन, विदेशसँग सम्झौता गरेर वैदेशिक रोजगारको लागि खुलाइसके पछाडि विदेश गएर आउने युवाहरूले केही परिवर्तन गरे, नयाँ कुराहरू सिकेर आए उहाँदेखि यहाँ प्रस्तुत गरे, त्यही अनुसार मान्छेले सिको गर्दै गए, सिक्दै गए। राजाको पालामा खास भन्ने हो भने शिक्षा राम्रो थिएन भन्ने खालको कुरा छ, तर जुन कुरालाई चाहिँ हामीले गरिन्छ त्यो कुरालाई चाहिँ भोलिको दिनमा प्रस्ट्याउन सक्नुपर्छ भन्ने खालको तरिकाले पढाइ हुन्थ्यो भन्ने खालको कुरा गर्नुहुन्थ्यो होइन। मेरो बुवाले पनि टिचर गर्नुभयो, टिएससी पास मेरो बुवा। टिएससी चाहिँ मेरो बुवाले कति 2025 सालमा हो, 2025 सालमा टिएससी पास गर्नुभएको थियो। टिएससी पास गरेर 2031 सालसम्म पढाउनु भयो। त्यस पछाडि बुवाले जागिर छोड्नुभयो। मेरो बुवाको पालामा 31, उहाँले जागिर छोड्ने बेला उहाँको स्यालेरी भनेको 96 रुपियाँ थियो अरे त्यो बेला। 96 रुपियाँ भनेको निकै ठुलो ठुलो तलब हो अरे त्यो बेलाको भन्नुहुन्थ्यो। अनि उहाँले छोड्नुभयो। अनि अर्को कुरा भनेको राजाको पालामा चाहिँ कस्तो कस्तो थियो भने सडकहरू त्यति राम्रो थिएन भन्ने कुरो थियो, गाडीहरू त्यति आएको थिएन, यातायातको सुविधा त्यस्तो थिएन, हिँडेर जान पर्थ्यो, बोकेर ढाकर बोकेर नुन लिन गएको त मैले पनि देखाएको छु, मेरो दाईहरू होइन देखाएको छु, मैले पनि देखाएको छु। म चाहिँ गइनँ, तर मैले चाहिँ भोगिनँ, तर मेरो दाईहरूले भोग्नु भएको छ। त्यो लिएर आउनुहुन्थ्यो नुन लिएर, सुन्तला लिएर जाने होइन ढाकरमा, अनि त्यो बेच्ने, अनि त्यो बेचेको पैसाबाट चाहिँ चामलहरू पनि बोकेर जानुहुन्थ्यो, भाँडाकुँडाहरू पकाएर खानलाई बिचमा। अनि त्यो सुन्तला बेचेर चाहिँ आएको पैसाले नुन किनेर लिएर आउनुहुन्थ्यो उहाँहरूले। अनि पहिले पहिले मैले भोगेको कुरा भनेको गोदामबाट चामल दिन्थ्यो, खाद्य भन्ने खाद्य अफिस अझैसम्म छ यहाँ हाम्रो दिक्तेलमा, त्यो अफिसबाट चाहिँ हामीलाई चामल दिन्थ्यो दसैँको बेला, 1000 रुपियाँ 800 रुपियाँ हुन्थ्यो। त्यो तिरेपछि चामल दिन्थ्यो क्या, एक बोरा चामल दिन्थ्यो, 50 केजी 30 केजी 25 केजी 50 केजीको हुन्थ्यो। त्यो फुटाएर पुग्यो भने सबैलाई एक एक बोरा, नत्र फुटाएर बाँडेर ल्याउनु पर्थ्यो। कतिको ल्याउने पैसा कलेक्ट गरेर एक बोराको पैसा तिर अनि कसले बाँडेर ल्यायो होइन, त्यस्तो हुन्थ्यो। त्यो चामल पनि कति कुहिएको हुन्थ्यो क्या, कुहिएको हुन्छ, कतिपय चामलहरू कुहिएको हुन्थ्यो, त्यस्तो थियो। मैले थाहा पाउँदाखेरि नै त्यो इन्टरनेट किप्याडवाला फोनमा डाटा तानिन्थ्यो अनि चलाइन्थ्यो। अनि सिडिएमए नम्बर कसले चलाउनु भएको छ तपाईँहरूले होइन, कमेन्ट गर्नु होला। सिडिएमए नम्बर हुन्थ्यो त्यो 97को सिडिएमए नम्बर आउँथ्यो, त्यो स्काई भन्थ्यो त्यसलाई होइन। त्यो पनि सिम झिक्नलाई चाहिँ 4500 रुपियाँ तिरेर चाहिँ लाइनमा बस्नु पर्थ्यो 2-3 रात लगातार, त्यस्तो थियो समयहरू। अनि त्यस पछाडि अर्को स्काई केही त्यो सिम चाहिँ मोबाइलमा जान थाल्यो। मोबाइलमा अनि त्यो 24 रुपियाँको प्याक तानेर रातभरि को को बोल्नुहुन्थ्यो त्यो पनि भन्नु होला, त्यस्तो थियो। र अहिले त्यो समय छैन, इन्टरनेटले सबैतिर छापछाप्ती छ होइन, हामीले डाटा तान्नु परेको छैन। इन्टरनेट सेवा सुविधाहरू लगभग लगभग 60-65% त कम्प्लिट भइसकेको छ होला भन्छु। नेपाल अधिराज्यभरि 60-65% इन्टरनेट सुविधा पाइसकेका छन् नेपालीले। त्यसकारण गणतन्त्रमा अरू केही नभए पनि हामीले खुल्याम बोल्न पाइएको छ होइन, सरकारलाई गाली दिन पाइएको छ, यही छ। हो पहिले पाइँदैन थियो होला अलिकति, पहिलेको अब अनुशासन बेसी थियो पहिले, किनकि अनुशासनमा बस्नलाई शासन दह्रो हुनुपर्छ होइन। अनुशासनमा राख्नलाई कसैलाई या त कुनै प्रजालाई चाहिँ अनुशासनमा राख्नुपर्छ भने शासन कडा हुन जरुरी छ। अब हाम्रो राज्यको, हाम्रो देशको त अब नेपालको त कानुन छैन होइन छ, विश्वको सबैभन्दा दरिलो कानुन छ, तर पालना छैन। अरू त के भन्नु र, यति हो मेरो भनाइ। तपाईँहरूको के छ होइन अपोनेन्टहरू भन्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। सो है, अनि म चाहिँ अहिले खोटाङ जिल्लाबाट तपाईँहरूको माझ छोटो कुराकानी, हजुरहरूसँग छोटो कुराकानी लिएर आएको छु। र सो है, अहिले भइरहेको समस्यालाई पनि राजा आउँदै गर्दा पनि समस्याको हल चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, किनकि यही गणतन्त्रलाई चाहिँ सही तरिकाले हामीले नै नियम चाहिँ दह्रो तरिकाले पालना गर्दै अगाडि बढियो भने जितिन्छ होला। अब अस्ति त्यत्रो हेर, त्यो बिचरा मर्ने भनेकै गरिब हो नि त यार, धनाढ्यहरू त लुकिहाल्छ, दुर्गा प्रसाई सरहरू गयो सिधै भागिदियो। अब मऱ्यो भने त्यहाँ गरिबको छोराछोरी मऱ्यो भने दुईजना कि मेरा त त्यो पत्रकार कसले मार्यो के मार्यो है, सबैले भन्छन् पुलिसले मारेको भनेर होइन। अब गोली हानेर त पुलिसले नै मार्यो, तर पत्रकार कसरी मऱ्यो थाहा छैन। सो गाइस है, अब समयअनुसार यस्तै छ, परिवर्तन हुँदै जान्छ र राजा नै चाहिँ परिवर्तनको विकल्प हो जस्तो मलाई लाग्दैन। सो हामीले सोच्नुपर्छ, त्यसको लागि सुधारी गणतन्त्र चाहिएको हो मलाई चाहिँ। तपाईँहरूको भनाइ पनि राख्न सक्नुहुन्छ। सो साथीहरू, अब चाहिँ म बसेको घर वरिपरिको केही नजाराहरू हेर्नुहोस्, उताको गार्डनहरू। अनि यहाँ हाम्रो म्याडम हुनुहुन्छ, म्याडमको घर त्यो पुरै गार्डन छ क्या, त्यो के भन्छ फुलहरूले एकदम सजाइएको घर छ क्या। हाम्रो उपसचिव हुनुहुन्छ अहिले कटारीमा चाहिँ प्रशासन कार्यालयमा हुनुहुन्छ, कटारी प्रशासन कार्यालय कार्यरत हुनुहुन्छ। अनि यहाँ चाहिँ चट्टसँगले उपसचिव हुनुहुन्छ, उहाँको घर छेउमै म बस्ने गर्छु। र यो एरिया चाहिँ हजुरहरूले हेरेर इन्जोय गर्नुहोला। र सो आजलाई भिडियो यति नै भन्दै, so have a nice day, see you soon. Next भिडियोमा हामी फेरि मिल्छौँ। Bye bye guys.